तपाईँ हेर्नुहुँदैछ नमस्ते गाेरूबथान।
समक्ष अहिले दालिम जीपीका प्रधान दिपेन विश्व डेभिडजी हुनुहुन्छ। डेभिडजी, स्वागत छ।
हुन्छ, धन्यवाद।
यहाँसम्म आइपुग्नु भयो, अब 2 किलोमिटर छ है।
हजुर,
आफ्नो जीपीमा गाेरूबथान थाना, कालिम्पोङ थानाले यस्तो कार्यक्रममा आउँदा कस्तो सोच राख्नुहुन्छ?
एकदमै सर्वप्रथम त गाेरूबथान पुलिस है विभागलाई एकदमै धन्यवाद दिन चाहन्छु है। आज मेरो जीपीमा यसरी म्याराथन है, एउटा वक, एउटा होइन स्वास्थ्य नै धन हो भन्ने एउटा उहाँको एउटा सोच है, युवाहरूलाई लिएर उहाँले सम्पूर्ण एउटा लाइन डिपार्टमेन्टलाई लिएर यसरी मेरो जीपीमा दिएकोमा सर्वप्रथम उहाँलाई एकदमै म हार्दिक धन्यवाद दिन चाहन्छु।
चौकीमा मात्रै बस्ने मान्छे यसरी पैदल हिँड्दा कस्तो महसुस भयो?
होइन, अब हामी त अब चौकीमा मात्र नभएर हामी त एउटा बस्तीको मान्छे है, बिहान बेलुका अब वर्क गर्ने मान्छे, त्यस्तो त अनुभव गरिएन।
तर साह्रै पऱ्यो।
साह्रो त बहुत साह्रो, आधी बाटोदेखि त एकदमै साह्रो पऱ्यो।
इलेक्टेडहरू छन् है, विभिन्न पदाधिकारीहरू छन् कालिम्पोङ। आज हामीले भानु सर डिएसपी देखेँ। मैले 93देखि 95 सालमा गोरुबथानमा उहाँसँग मेरो भेट भएको, आज मैले देखेँ डिएसपी हुनुभएको रहेछ। अझै उहाँको 2 वर्ष सर्भिस, तर सबैभन्दा पहिला उहाँ अगाडि हिँड्ने, झन् 58 वर्षको उमेरमा पहिला नै उहाँ सायद 0 पुगिसक्नु भएको छ। उहाँहरू जस्तो डिएसपीहरू है, आइपिएसहरू यस्तोमा आउँदा, तपाईँको जीपीमा आउँदा कस्तो महसुस गर्नु?
एकदमै खुसी लागिरहेछ है। हामीले नसोचेको, एकदमै नसोचेको उहाँहरू आइदिनु भयो है। उहाँहरूको एउटा वर्क थियो है, एउटा उहाँहरूको लगनशील थियो, त्यसै भएर उहाँ यसरी उहाँ फर्स्ट भनौँ न है, उहाँ आइपुग्यो। उहाँ अघि एकदमै मैले हेरेँ, एकदमै खुसी लागिरहेको छ।
सुन्नुहोस् न, पहिला पहिला पुलिस भनेर डराइन्थ्यो, तर अहिले पुलिसले यस्तो कार्यक्रम गरिरहेको छ।
हजुर,
जीपीबाट चाहिँ को को हुनुहुन्छ तपाईँहरू आज?
जीपीबाट भनौँ भने म मात्रै छु आज है। मैले कतिजना मेम्बरहरूलाई पनि भनेको थिएँ, तर उहाँहरू अब भाग्यवश आउनु भएन है। एउटा मान्छेको हुन्छ नि, के हो भने सधैँभरि एउटा काम गरिरह्यो भने यसरी गर्नु सक्छ।
सुन्नुहोस् न, इन्फर्मेसन कहिले आयो जीपीमा यसरी गरिँदैछ भनेर?
हजुर, धेरै अगाडि हाम्रो सर, ओसी सर, प्रतीक सरले मलाई 7 दिन 8 दिन अगाडि नै इन्फर्म गरिसक्नु भएको छ।
च्यानल हेर्ने महानुभावहरू के भन्नु?
तपाईँहरूलाई नमस्ते गाेरूबथान च्यानल हेर्ने महानुभावहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले पनि यस म्याराथन भनौँ है, वकमा तपाईँहरू पनि आउनुहोस्, स्वास्थ्यलाई एकदमै राम्रो गर्नुहोस्। अझै युवा भाइ बहिनीलाई एकदमै म आह्वान गर्न चाहन्छु है, तपाईँहरूले सिकाउनुहोस्, अझै भावी पिँढीले यसरी गरेर लानुहोस् भन्न चाहन्छु।